यसरी बिरुवाहरू यहाँ सजाएर राखिएका छन् स्कुलहरूमा र यो बिरुवाहरूले गर्दाखेरि स्कुल वरिपरिको वातावरण अत्यन्तै सुन्दर देखिन्छ अथवा अत्यन्तै सफा र उत्साहजनक वातावरण सिर्जना भएको छ, जो विद्यार्थीहरूलाई अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो अत्यन्तै उत्साहजनक वातावरण सिर्जना गर्ने गर्दछन्। किनकि यो एउटा मरुभूमि क्षेत्रमा हरियाली बोट बिरुवा र सफा देखिनु अत्यन्तै राम्रो लाग्छ। किनकि यहाँ मरुभूमि भएको कारण कतै पनि हरियाली डाँडाकाँडा पनि देख्न नपाइने भएको हुँदाखेरि यस क्षेत्रमा हरियाली वा डाँडाकाँडा वा सफा वा पानी वर्षा भएको समयमा अत्यन्तै आनन्द र रमाइलो उत्साहजनक मनमा प्रफुल्लित हुने गर्दछ। र आज यो बिरुवाहरूको उ गर्दाखेरि निकै ठुलो वर्षाको साथसाथै यहाँ हावा हुन्डरी पनि आएको देखिन्छ। र यहाँ विद्यार्थीहरूको लागि यसो खेल्नको लागि बनाइएको सानो बालबालिकाहरूको लागि खेल्नको लागि बनाइएको एउटा प्ले स्टोर जस्तै हो यो। र यो गेट नम्बर 3 हो यो। अघि जुन हामीले हेऱ्यो यो गेट नम्बर 3 हो स्कुलको, यो गेट नम्बर 4 उता, तल हुने जुन गेट नम्बर 2 हो उता गेट नम्बर 1 छ। यसरी बिरुवाहरू अत्यन्तै मजाले कटिङ गरेर सजाएर राखेका छन्। यो भर्खरै कटिङ गरेका हुन्, अब यो छिट्टै पलायो। अब वर्षा पनि भयो, झन् बिरुवाहरू पनि फस्टाउने, किनकि बिरुवाको फेदमा वर्षाका पानीहरू भएको कारण अब यहाँ बिरुवाहरू पनि उत्पादन हुनेछन्। र आज अहिले बेलुकीको लगभग 5 बजेर 6 मिनट गएको हुँदा आकाशमा पनि अब बिस्तारै गोधुली साँझ अत्यन्तै बिरानो बिरानो हुन लागिरहेको छ। बिस्तारै गोधुली साँझले पछ्याइरहेको अवस्था। यो लाइटहरू भित्र विद्यालयभित्र छन्। विद्यालय अत्यन्तै ठुलो छ। यो विशेष गरी बास्केटबलका कोर्टको रूपमा प्रयोग गरिने सामग्रीहरू हुन्, जहाँ अहिले म क्याबिन रुमतिर जाँदैछु। यसरी हामीले आफ्नो दिनहरू र यात्राहरू कटाइरहेका छौँ। यो विशेष गरी विद्यार्थीहरूलाई एउटा प्र्याक्टिकलको रूपमा प्रयोग गरिने सामग्रीहरू हुन्। शिक्षाको लागि सहज हुनेछ, त्यही भएर। ओके, धन्यवाद, thank you. फेरि भेटौँला। नमस्ते यहाँहरूलाई।